नेपाली गाईहरू चाहिँ असाध्यै राम्रो, टाइममा बाली जाने, रोगहरूको पनि समस्याहरू कम आउने र इन्डियन गाईहरूमा धेरै चाहिँ थुनेलाका समस्या र बाँझोपनका समस्याहरू आउने गर्दाखेरि सकभर यहीँ नेपालमा जन्मिएका बाछीहरू आएका प्लेट दानाहरू रूपन्देहीमा प्रशस्त मात्रामा थिए। त्यो अनुसार हेर्दै खुवाउँदै खुवाउँदै जाँदाखेरि अब अहिले यहीँ रूपन्देहीको चाहिँ बुद्ध दाना, बुद्ध कम्पनीको चाहिँ श्रद्धा नाम गरेको दाना अति राम्रो लागेर 2-3 वर्षदेखि त्यही खुवाइराखेको छु। त्यसले चाहिँ राम्रो गरिराखेको छ, गाई पनि राम्रा चिल्ला छन् र अन्य समस्याहरू पनि नआउने, रिपिट बिटेसका केसहरू पनि नआउने भएको हुँदाखेरि चाहिँ मैले चाहिँ नियमित रूपमा चाहिँ आफ्नो फार्ममा चाहिँ यिनी भेट मिनरलहरू युज गर्ने गरेको छु।
सबैजनालाई नमस्कार। आज चाहिँ हामी छौँ लक्ष्मी गाई फार्ममा, जुन बुटोलबाट करिब 7 किलोमिटरभित्र अवस्थित छ। र आज हामी कुरा गर्नेछौँ एकजना कृषक जसले एउटा गाईबाट सुरु गर्नुभएको यो गाई पालन बिस्तारै बढाउँदै बढाउँदै लैजाँदा अहिले 40वटा भन्दा बढी गाईहरू हामी यो फार्ममा देख्न सक्छौँ। र फार्म एकदमै व्यवस्थित छ, औषधिको लागि छुट्टै रुम छ, दाना भण्डारणको लागि छुट्टै रुम छ र त्यसै गरी हजुरहरूले देख्न सक्नुहुन्छ गाईहरू टन्न छन्। अब चाहिँ हामी फार्मका प्रोप्राइटरसँग कुरा गर्छौँ र विशेष गरी दुध बढाउनको लागि उहाँले कस्तो खाले दाना खुवाउनु भएको छ भनेर यसको बारेमा नि चर्चा गर्नेछौँ। र दानाको लागि अनि त्यसपछि उहाँसँग हजुरहरूले कुरा गर्न चाहनुहुन्छ भने उहाँको सम्पर्क नम्बर पनि मैले राखिदिएको छु भिडियोको अन्तिममा र डिस्क्रिप्सन बक्स पनि चेक गर्न सक्नुहुन्छ। अब चाहिँ त्यतातिर लागौँ है त। हजुरलाई मैले स्वागत गर्न चाहेँ यो कार्यक्रममा। हजुरले आफ्नो परिचय दिनुहोस् न हामीलाई।
हजुर, मेरो नाम चाहिँ द्वारिका पौडेल, म लक्ष्मी गाई फार्मको सञ्चालक।
हजुर हजुर,
यो चाहिँ बुटोल उपमहानगरपालिका वार्ड नम्बर 19 बम्बोला टोलमा अवस्थित छ।
लगभग यो बुटोलबाट यदि कोही किसानहरू हजुरको फार्म भिजिट गर्न चाहे भन्नुभयो भने बुटोलबाट लगभग कति किलोमिटर जति भित्र पर्दो रहेछ सर यो फार्म हजुरको ठ्याक्कै?
हजुर, यो चाहिँ बुटोलबाट 5 किलोमिटरको हाराहारीमा चाहिँ पर्छ।
यता भैरुवातिरबाट चाहिँ अलिकति टाढा पर्ने भयो होइन?
हजुर हजुर
किसानहरूलाई यदि तपाईँको फार्म भिजिट गर्न मन लाग्यो भने बुटोलतिरबाट 5-6 किलोमिटरमा हजुरको फार्ममा आइपुग्न सक्नुहुन्छ उहाँहरू।
हजुर।
अनि सुरुमा चाहिँ लगभग कतिवटा गाईबाट सुरु गर्नुभयो र अहिले हजुरसँग कतिवटा गाईहरू छन्, यसको बारेमा केही जानकारी दिनुहोस् न हामीलाई।
सर, यसबारेमा अझै कथा, लामो कथा छ एउटा।
हजुर हजुर
म चाहिँ वैदेशिक रोजगारमा चाहिँ 5-7 वर्ष बिताएको मान्छे।
हजुर।
अनि वैदेशिक रोजगारबाट फर्केपछि म कहाँ चाहिँ कुखुरा पाल्ने सोच बनाएर हामीले चाहिँ अगाडि बढ्यौँ। कुखुरा पाल्ने सोच बनाउँदाखेरि कुखुरामा असफल भइयो। त्यस कुखुराको सँगसँगै एउटा गाईबाट सुरु गरेका थियौँ। एउटा गाई चाहिँ जर्सीबाट लिएर आएर राखेको र चाहिँ जर्सीबाट चाहिँ राम्रो दुध उत्पादन हुने र चाहिँ नियमित रूपमा दैनिक रूपमा चाहिँ बेच्दाखेरि पैसा पनि आउने गर्दाखेरि कुखुरा भन्दा पनि गाईमा चाहिँ राम्रो देखेको कारणले गर्दाखेरि एउटा गाईबाट सुरु गरेर अहिले हाल लगभग लगभग 40वटा जतिको हाराहारीमा पुगिसक्यो होला।
ए, बिस्तारै बिस्तारै हजुरले चाहिँ थप्दै जानुभयो हजुरको फार्ममा गाई। अनि विशेष गरी कुखुरा भन्नुभएको थियो, कुन चाहिँ कुखुरा पाल्दाखेरि यसरी तपाईँहरूले धोका पाउनुभयो, यसको बारेमा केही खुलाइदिनुहोस् न।
मैले सुरुमा ब्रोइलर कुखुरा पालेको थिएँ 500-700।
हजुर
अब खोरको व्यवस्थापन नमिलेको हो अथवा चाहिँ यहाँ रूपन्देही अति गर्मी क्षेत्र भएको कारणले गर्दाखेरि अब यो वेदरको व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि त्यति सफल हुन सकिएन।
हजुर
त्यो कारणले गर्दाखेरि कुखुरामा त्यति इन्ट्रेस्ट नगएर पछि एउटा गाई राम्रो हुँदाखेरि अर्को गाई थपियो, अर्को गाई थप्दाखेरि राम्रो भयो, अझै अर्को थपियो, त्यसरी थप्दै जाँदाखेरि अहिले यसरी चाहिँ एउटा चाहिँ 72 सालबाट चाहिँ फर्मैको नामाकरण दिएर सञ्चालन गर्दै आइरहेको छु।
हजुर।
हजुर
अनि विशेष गरी हजुरले चाहिँ यो गाई नै छनौट गर्नुको कारण चाहिँ के छ? जस्तो कतिपय किसानहरूको अहिले चाहिँ बाहिर बजारमा के हल्ला छ भन्दाखेरि गाई पालनमा अलिकति बढी समस्या देखियो, हामीले त भैँसी नै सुरु गर्छौँ भनेर भन्नुभएको छ। तर हजुरको फार्ममा आउँदाखेरि पुरै गाई देख्यौँ उहाँहरूले, कुनै पनि भैँसी छैन। किन गाई नै सुरु गर्नुभयो, यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न हाम्रो किसान साथीहरूलाई।
हजुर, गाईले नियमित रूपमा दुध दिने र वर्षमा चाहिँ लगभग लगभग 9 महिनासम्म गाईले चाहिँ नियमित रूपमा दुध दिने भएको कारण र भैँसी पाल्दाखेरि सुरुमा म कहाँ पनि भैँसी थियो एउटा दुइटा, 4 महिना 6 महिनामा सम्म दिने, त्यसपछि गएर नदिने, टाइममा बाली नलिने, अरू विभिन्न कुराहरूको समस्याहरू आउने र त्यसले गर्दा चाहिँ गाई नै ठिक लागेको मलाई चाहिँ नियमित र सम्बन्धित ठाउँमा डेरी अथवा सम्बन्धित ठाउँमा चाहिँ दुध पुर्याउन पनि सजिलो हुने र चाहिँ उनलाई आवश्यकता अनुसारको चाहिँ दुध उपलब्ध गराउन सक्ने कारणले गर्दाखेरि चाहिँ गाईमा चाहिँ इच्छा लागेको।
यसको मतलब कोही किसानहरूले गाई पाल्नु भएको छ भने 9 महिनासम्म उहाँहरूले चाहिँ दुध गाईबाट चाहिँ लिन सक्नुहुन्छ।
हजुर, 9 महिना, 7 देखि 9 महिनासम्म लिन सकिन्छ।
जस्तो यहीँनिर एउटा प्रश्न जोड्न चाहेँ मैले, जस्तो अब गाई ब्याउने बेला भयो भनेपछि लगभग कति महिना अगाडि हामीले चाहिँ दुध दुहुन छोडिदिँदाखेरि चाहिँ राम्रो हुन्छ, यसको बारेमा पनि थोरै केही कुरा भनिदिनुहोस् त।
हजुर, मेरो अनुभवमा चाहिँ मैले 72 सालदेखि पालेको अहिलेसम्मको चाहिँ अनुभवमा चाहिँ 3 महिना जति छोडियो भने, 2.5 देखि 3 महिना छोडियो भने असाध्यै राम्रो हुन्छ, अर्को बेतको लागि, दुधको लागि र त्यो पेटभित्र भएको बच्चाको लागि।
अनि जस्तो छोड्दाखेरि डाइरेक्ट एकैचोटि छोड्ने हो कि एक दिन दुहुने, दुई दिन दुहुने, अथवा केही यसमा केही दबाई उपचारहरू केही गर्नुपर्छ कि, यसको बारेमा नि केही भनिदिनुहोस्।
हजुर, हो, त्यो क्रमिक रूपमा सुरुमा चाहिँ एक दिन, सुरुमा पहिलो दिन दाना पानी, दाना कम गर्ने, औषधि माटे जुकाको औषधि खुवाइदिने, अनि दुध अलिकति कम हुन्छ, 2 दिनमा फेरि दुहुने, त्यसरी गर्दै क्रमिक रूपमा लास्टचोटिमा तेस्रोचोटिमा चारवटै थुनमा औषधिहरू चाहिँ राखेर अनि त्यसलाई चाहिँ छोडिन्छ।
ओहो, हामीलाई धेरै राम्रो कुरा सुनाउनु भयो। र त्यसै गरी विशेष गरी यत्रो 8औं 9औं वर्षको हजुरको चाहिँ लगभग कार्य अनुभवले गर्दाखेरि हजुरले चाहिँ गाई पालनमा के कस्ता समस्याहरू फेला पार्नु भएको छ, हाम्रो किसान साथीहरूलाई नढाँटिकन सबै कुरा प्रश्न पारिदिनुहोस् त ल।
गाई पालनमा मुख्यतया एउटा जुन घाँसको म्यानेज गर्नुपर्ने हो त्यो समय अनुसारको हामीले म्यानेज गर्न सकिराखेका छैनौँ यहाँ।
हजुर
र दानाको रेट चाहिँ मूल्य पनि आकाशिएको हुँदाखेरि चाहिँ अब घरमा उत्पादन गरेर पनि पर्याप्त मात्रामा दाना उपलब्ध गराउन सकिएको छैन र बजारबाट किनेको दाना अलिकति कस्टली पर्ने भएको नाताले अब बजारमा दुधको मूल्य पनि त्यही हिसाबको अनुपातले गर्दाखेरि अब जति दिनुपर्ने हो त्यो मात्रामा हामीले चाहिँ गाईहरूलाई उपलब्ध गराउन नसकेको हो कि भन्ने जस्तो मलाई महसुस भएको छ।
हजुर। जस्तो रोगहरूको कुरा गर्दाखेरि कस्ता कस्ता रोगहरूबाट हजुरहरूले चाहिँ अलिकति समस्या झेल्नु भएको छ, जस्तै बाँझोपन भयो एउटा, अनि त्यस्तै अरू थुनेलो भयो, त्यस्तै अरू कुन रोगहरूबाट अलिकति बढी चाहिँ समस्याहरू हजुरले झेल्नु परेको छ गाई पालनमा?
हजुर, म कहाँ चाहिँ नियमित रूपमा चाहिँ मैले चाहिँ यिनलाई दिनुपर्ने आहार, खनिज पदार्थ, मिनरल कन्टिन्यू दिएको हुनाले म कहाँ चाहिँ बाँझोपनको समस्याहरू चाहिँ आएको छैन र थुनेलोका समस्याहरू चाहिँ बढी चाहिँ छन् अलि बढी।
हजुर,
अब तिनी पनि अब समयअनुसार डाक्टरको सल्लाह अनुसार उपचार गरेर अब अगाडि बढिराखेको छु। कहिले कहिले बिग्रिन्छन्, कहिले चाहिँ राम्रै हुन्छ। जे होस्,
समस्या भनेको यिनै थुनेलो।
थुनेलो बाँझोपना केही मात्रामा मकहाँ, अन्य ठाउँमा चाहिँ बाँझोपनका समस्याहरू पनि छन् होला, तर मकहाँ चाहिँ अब घाँसको व्यवस्थापन अलिकति राम्रो र चाहिँ खनिज पदार्थहरू, मिनरलहरू नियमित रूपमा दिने भएको नाताले गर्दाखेरि
हजुर हजुर, समस्याहरू चाहिँ हजुरले झेल्नु परेको छैन।
त्यति झेल्नु परेको छैन।
अनि जस्तो विशेष गरी हजुरको फार्ममा दानाहरू कस्तो खाले दानाहरू खुवाउनु भएको छ? गर्मी सिजनमा खुवाउने दाना फरक हुन्छ कि जाडो सिजनमा खुवाउने दाना फरक हुन्छ कि एउटै हो कि, कुन दानालाई चाहिँ हजुरले हजुरको फार्ममा चाहिँ सबैभन्दा बढी मान्यता दिनुभएको छ र त्यो युज गर्नुभएको छ, यसको बारेमा केही कुराहरू गरिदिनुहोस् न हामीलाई।
सुरु सुरुका दिनहरूमा चाहिँ ब्रान्डहरू पकाएर खुवाइयो।
हजुर
यहीँ पाइने ब्रान्ड खुवाउँदाखेरि दुध बढी दिने र दुध गाईहरू बिस्तारै दुब्लाउँदै जाने, पातलो हुँदै जाने, अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ त्यसपछि चेन्ज गरेर प्लेट दाना र चोकर मिसाएर खुवाउने गरेको छु।
हजुर हजुर।
अब प्लेट दाना पनि चाहिँ अब पहिला चाहिँ इन्डिया भारततिरबाट पनि आएका प्लेट दानाहरू रूपन्देहीमा प्रशस्त मात्रामा थिए। अब त्यो अनुसार हेर्दै खुवाउँदै खुवाउँदै जाँदाखेरि अब अहिले यहीँ रूपन्देहीको चाहिँ बुद्ध दाना, बुद्ध कम्पनीको चाहिँ श्रद्धा नाम गरेको दाना अति राम्रो लागेर 2-3 वर्षदेखि त्यही खुवाइराखेको छु। त्यसले चाहिँ राम्रो गरिराखेको छ। गाई पनि राम्रा चिल्ला छन्, मोटा छन् र समयमा बाली पनि गएको छ, दुध पनि भने मात्रामा दिएको छ।
जस्तै यही कुरा गर्दै गर्दा त्यो जुन सर्दा दाना भन्नुभयो हजुरले, त्यो दाना पनि हामीले देखिरहेका छौँ, अहिले हामीले हेरिरहेका छौँ। त्यो दाना चाहिँ औसतमा कति केजी एउटा गाईलाई कसरी खुवाउनु भएको छ, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न हामीलाई।
अब 8 देखि 12 लिटरलाई 4 केजी, 12 लिटरदेखि तपाईँको चाहिँ माथि क्रस भएको लागि 6 किलो दैनिक रूपमा चाहिँ चोकरमा मिसाएर, चोकर 1.5 किलोदेखि 2 किलोसम्म चोकरमा मिसाएर अनि त्यसरी खुवाउँदाखेरि चाहिँ अहिलेसम्म रिजल्ट राम्रै आइराखेको छ म कहाँ।
जे होस् दुध राम्रोसँग लिन पाइराख्नु भयो।
दुध राम्रो लिन पाइराखेको छु र डेरीमा लाँदाखेरि रेट पनि चाहिँ अन्य साथीहरूको भन्दा हाम्रो चाहिँ दुधको चाहिँ मूल्य पनि राम्रो आइराखेको छ।
लगभग कति कति जति पार्नुहुन्छ म्याक्सिमम मूल्य प्रति लिटर हजुरले यो डायरीहरूमा अथवा दुध सङ्कलन केन्द्रमा लाँदाखेरि कति परेको छ, यसको बारेमा केही भनिदिनुहोस् न।
प्राइभेटमा लाँदाखेरि मेरो प्रति लिटर 60 रुपियाँमा जान्छ र यही साना किसान हाम्रो डिपो छ यहाँ, साना किसान सहकारी संस्था लिमिटेडको, उहाँहरू कहाँ लिएर जाँदा पनि चाहिँ सरदर 55, 56, 57 को दरले आइराखेको छ।
हजुर अनि यसको मतलब यो दानाले फ्याटदेखि लिएर यसको ल्याक्टोपोनहरूलाई पनि इम्प्रुभ गरेको पाउनुभयो हजुर।
एकदम एकदम राम्रो छ, एकदम
साँच्चीकै हजुरले किसानहरूलाई यो दाना युज गर्नलाई सजेस्ट गर्न सक्नुहुन्छ त?
होइन राम्रो छ दाना। किसानहरूले लिएर आएर ढुक्क भएर खुवाउँदा हुन्छ दाना।
हजुर,
दानामा केही समस्या छैन। एकचोटि दुईचोटि खाइसकेपछि उहाँहरूले रिजल्ट आफै थाहा पाउनुहुन्छ।
जे होस् यो दाना सप्लाई गर्ने कसैको चाहिँ हामीलाई हजुरले चाहिँ नम्बर प्रोभाइड चाहिँ गर्नुहुन्छ।
यहीँ मकहाँ पनि झर्छ दाना, उहाँहरूले एक दुई बोरा चाहिएको अवस्थामा मकहाँबाट पनि लिन सक्नुहुन्छ।
हजुर,
अब अन्य धेरै मात्रामा हो भने डाइरेक्ट चाहिँ कम्पनीसित सम्पर्क गरेर उहाँहरूले आफै झारेर पनि लिन सक्नुहुन्छ
जे होस् हजुरले सम्पर्क नम्बर चाहिँ हाम्रो किसानहरूलाई प्रोभाइड गर्नुहुन्छ।
हजुर हजुर।
अनि त्यसै गरी जस्तो कति पर्न जाँदो रहेछ यो केजीको यो दानाको मूल्य, यसको बारेमा नि केही कुराहरू भनिदिनुहोस् न। सामान्य टेन्टेटिभ मूल्य, ठ्याक्कै त्यही भन्नुपर्छ भन्ने छैन।
अब प्रति किलोलाई 40 रुपियाँको दरमा पर्न जान्छ।
हजुर,
अब सरदर चाहिँ 40 रुपियाँमा किसानहरूले उपलब्ध हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् 40 रुपियाँ केजीको दाना चाहिँ हजुरले यहाँ खुवाइराख्नु भयो।
हजुर
अनि त्यसै गरी वर्षभरि घाँसको व्यवस्थापन कसरी गर्नुभएको छ? घाँस मात्र दिनुहुन्छ कि घाँसमा परालको पर्सेन्ट कति मिसाउनुहुन्छ, भुसाको पर्सेन्ट कति मिसाउनु भएको छ हजुरको फार्ममा, यसको बारेमा नि केही जानकारी दिनुहोस् न हामीलाई।
हजुर। अब मैले चाहिँ सिजनल अनुसारको घाँस लाउने गरेको छु। अब अहिले हिउँदमा चाहिँ अब जै र बर्सिम घाँस छन् खेतमा। अब 2 बिघा लगभग चान्चुनमा मैले जै र बर्सिम घाँस छरेको छु। त्यसमा चाहिँ तपाईँको 4 भाग चाहिँ परालको मात्रा, 6 भाग चाहिँ घाँसको मात्रा गरेर दुईवटा मिक्स गरेर चाहिँ दिइराखेको छु।
हजुर,
त्यसले गर्दाखेरि खासै डायरियाको समस्या, पचन प्रणालीको समस्या पनि आएको छैन। दुध उत्पादन पनि राम्रै भइराखेको छ।
जे होस् डाइरेक्ट घाँस मात्र दिनुभएको छैन हजुर?
हजुर, डाइरेक्ट घाँस मात्रै दिएको छैन, त्यसमा पराल र भुसाको मात्रा 10 भागमा 4 भागदेखि 5 भाग चाहिँ आधा आधा 50-50 को रेसियोमा मिसाएर दिएको छु।
हजुर, त्यसरी दिइराख्नु भएको छ। अनि विशेष गरी जस्तो जाडो सिजनमा हजुरले कस्तो खाले पानी खुवाउनुहुन्छ गाईहरूलाई? किनकि जाडोमा चिसै दिने हो कि तातो खाले पानी खुवाउँदा राम्रो हुन्छ, र गर्मी सिजनमा कस्तो खाले पानीहरू दिनुहुन्छ, पानीमा कस्तो खाले नुनहरू मिसाउनुहुन्छ, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न हामीलाई।
हजुर, मैले वर्षमा चाहिँ 2 महिनादेखि 3 महिना चाहिँ पानी तताएर, ड्रममा तताएर दिने गरेको छु। त्यति बेला चाहिँ दाना पानी एकै ठाउँ मिसाएर मिक्स गरेर एउटै मिसाएर दिने गर्छु तातो बनाएर, किनभने जाडो सिजनमा गाह्रो हुन्छ उनीहरूलाई चिसो पानी खान। र गर्मी सिजनमा दाना अलग्गै लतबत बनाएर र पानी अलग्गै गरेर दिने गरिएको छ।
जस्तै यो नुन विशेष गरी किसानहरूले सस्तो भनेर ढिक्का नुन खुवाएको पाइन्छ, हजुरले पनि त्यही ढिक्का नुन खुवाउनु भएको छ कि अरू कुनै नुनलाई चाहिँ प्रायोरिटी दिनुभएको छ, यसको बारेमा भनिदिनुहोस् त।
सर, नुन चाहिँ मैले आयोडिनयुक्त नुन नै चाहिँ आयोनुन चाहिँ पोका नुन खुवाउने गरेको छु। ढिका नुनमा चाहिँ आयोडिनको मात्रा नहुनेको कारणले गर्दाखेरि नुन चाहिँ मैले धुलो नुन नै खुवाउने गरेको छु।
यसको मतलब कोही किसानहरूले यस्तो गाई पालन गर्नुभएको छ भने हजुरले आयो नुन खुवाउन नै हजुरले चाहिँ सजेस्ट गर्नुहुन्छ उहाँहरू।
हजुर,
अनि त्यसै गरी जस्तो गाईमा इन्सुरेन्सहरूको ट्यागहरू पनि हामीले देखिरहेका छौँ। अनि इन्सुरेन्स गर्नुको फाइदा के रहेछ, किसानहरूलाई इन्सुरेन्स गर्न भन्नुहुन्छ कि पैसाको मात्र वेस्टेज हो कि यो, यसको बारेमा नि सबै कुरा डिटेलमा भनिदिनुहोस् त।
इन्सुरेन्स सबै गाईहरूलाई गर्नुपर्छ। समस्या भनेको बाजा बजाएर आउने कुरो भएन, कुनै बेला पनि आउन सक्छ।
हजुर,
त्यो हुँदाखेरि हामी भनेको नेपाल सरकारले दिएको सुविधा, इन्सुरेन्स सुविधा 90% उसले बेहोर्ने, 10% हामीले भनेको 90% उसले चाहिँ पैसा दिन्छ। जस्तो तपाईँको चाहिँ 90,000को बिमा गरियो भने 9 8 72,000 उसले दिन्छ, 9,000 रुपियाँ आफ्नो लस हुन्छ। हुँदाखेरि हामीले इन्सुरेन्स गर्नै पर्छ। इन्सुरेन्स गरेपछि अति राम्रो हुन्छ। भोलि समस्या पर्दाखेरि त्यो अवस्थामा भोलि गाई खरिद गरेर फेरि अर्को हाल्नको लागि किसानलाई असाध्यै राम्रो हुन्छ।
यसको मतलब हजुरले किसानहरूलाई इन्सुरेन्स गर्न चाहिँ हजुरले सजेस्ट गर्नुहुन्छ।
हजुर, इन्सुरेन्स गर्नै पर्छ, गाई पालक किसानहरूले इन्सुरेन्स गर्नै पर्छ।
जस्तै 35वटा गाईहरू, 35-40वटा गाईहरू हामीले फार्ममा देखिरहेका छौँ र यति गाईहरूको व्यवस्थापन गर्नको लागि जति कति जति कामदारहरू चाहिँदो रहेछ, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न।
अहिले हामी कहाँ 3 जना कामदारहरू हुनुहुन्छ।
हजुर,
त्यसपछि हामी 2 जना बुढाबुढी गरेर 5 जनाले चाहिँ हामीले चाहिँ 5 जनाले यसलाई सञ्चालन गरिराखेका छौँ, काम गरिराखेका छौँ। अब दुहुनेदेखि लिएर घाँसको व्यवस्थापन, दानाको व्यवस्थापन, पानीको व्यवस्थापन, गोबर व्यवस्थापन सबै कुरा गर्दाखेरि हामी 4-5 जना खटिएर चाहिँ काम गरिराखेका छौँ।
अनि औसतमा कति लिटर दुध बेच्नु भएको छ? जाडो सिजनमा कति लिटर जति हुन्छ र गर्मी सिजनमा कति लिटर बेच्नु भएको छ, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् त।
मैले अहिले चाहिँ हाल मेरो उत्पादन भनेको 150 लिटर जति होला। अब मेरो चाहिँ बढ्ने क्रममा छ र फर्म पनि विस्तार गरिराखेको छु।
हजुर
र जाडो सिजनमा दुध कम खपत हुने भएको कारणले गर्दाखेरि अन्य वर्षहरूमा जस्तो जाडोमा भन्दा गर्मीमा बढी उत्पादन गर्ने लक्ष्य राखेर म कहाँ अहिले चाहिँ गर्मीमा धेरै ब्याउने चाहिँ गाईहरू छन्।
हजुर।
अब चैत वैशाखपछि म कहाँ चाहिँ अब 200को क्रस हुन्छ, 250को हाराहारीमा पुग्छ भने अब अहिले चाहिँ 150को हाराहारीमा छ दुध चाहिँ।
यसको मतलब गाई पाल्दै हुनुहुन्छ भने किसानहरूलाई सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको रोटेसन मिलाउन हो। कसरी मिलाउनलाई सजेस्ट गर्नुहुन्छ हजुरले यो गाईको रोटेसन?
हजुर, गाईको रोटेसन चाहिँ तपाईँको सकभर चाहिँ अब गर्मी जाडोमा दुधको मात्रा खपत कम हुने भएको नाताले अब गर्मीमा अलिक बढी खपत हुनेको विषय भएको हुनाले अब गर्मीको लागि अलिक उत्पादन बढाउने, गर्मीमा चाहिँ के अरे गर्मीमा बढाउने, जाडोमा चाहिँ अलिक कम भए पनि केही फरक परेन।
यो गाईहरू छनौट गर्दाखेरि चाहिँ विशेष गरी गर्मी सिजनमा ब्याउने खाले गाईहरू चाहिँ ल्याएर सुरु गर्नुभयो भने धेरै राम्रो हुन्छ।
हजुर,
अनि त्यसै गरी राज्यको तर्फबाट के के सहयोग भएको छ, अनुदान भन्ने चिज मिलेको छ कि छैन, यसको बारेमा नि केही कुरा गरिदिनुहोस् त हामीलाई।
अब राज्यले सहयोग नगरेकै भन्न चाहिँ मिल्दैन, सहयोग चाहिँ भएको छ।
हजुर
म कहाँ एउटा गोदाम बनाएको छ ठुलो होइन, राज्यबाट सहयोग पारे नै भनेको हो प्रदेश सरकारबाट।
हजुर
अब त्यो बाहेक पहिला जिल्ला हुँदाखेरि जिल्लाले पनि सहयोग गरेर मैले यो गोठ निर्माण गरेको थिएँ।
हजुर
भनेपछि अब नगरपालिका बुटवल उपमहानगरपालिकाले पनि म कहाँ सहयोग गरेकै छ। अलि के धेरै थोरै पहिला चाहिँ राम्रो थियो, अब अहिले चाहिँ सानातिना किसानहरूलाई नहेरेको हो कि जस्तो लाग्छ।
हजुर हजुर
अब गर्नुपर्ने राज्यले धेरै कुराहरू छ, अब हामीले गर्ने ठाउँमा हामीले गरेकै छौँ।
हजुर।
अब राज्यबाट केही अझै पनि कमी भएको हो कि भन्ने महसुस चाहिँ भएको छ।
अनि त्यसै गरी जस्तो गाईहरूलाई सबैलाई गुन्द्री बिछाइदिनु भएको रहेछ, यो के हो? यो विशेष गरी खुलाइदिनुहोस् न हामीलाई, यो राख्नुको फाइदाहरू के के छ, यसको बारेमा केही जानकारी दिनुहोस् त ल।
सर, यसको धेरै कुरा धेरै फाइदा रहेछ। अब सुरु सुरुमा चाहिँ गाई पाल्दाखेरि घोडाका समस्याहरू आए, अनि घोडाका समस्याहरू आइसकेपछि डाक्टर साहबहरूसित सल्लाह गर्दाखेरि उहाँहरूले चाहिँ ल तपाईँहरूले इँटा बिछाउनुहोस् भन्नुभयो।
हजुर,
इँटा बिछाएँ, इँटा बिछाएर पनि त्यो समस्या समाधान नहुँदो रहेछ। पछि यो म्याटको चलन आयो, म्याट बिछाइसकेपछि गाईलाई उठ्न बस्न सजिलो, जाडोमा पनि तातो हुने, गर्मीमा पनि तलको तातो बढी चाहिँ नआउने, अनि त्यसले गर्दाखेरि चाहिँ उठ्न बस्न ब्याउने गाईहरूलाई पनि सजिलो र थुनेलो पनि धेरै रोकथाम हुने कारणले गर्दाखेरि म्याट चाहिँ अति उत्तम हुँदो रहेछ। म्याट चाहिँ बिछाइयो भने गाई किन्दाभन्दा पहिला म्याट किनेर गाई पाल्दा अति राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कति पर्दो रहेछ एउटा म्याटलाई?
सरदर 7,000 देखि 8,000को बिचमा पर्छ।
यसको मतलब गाई पालन गर्दाखेरि त्यो गाईको दाम सँगसँगै यो म्याटलाई पनि जोड्नु पर्यो।
जोड्नु पर्यो एकदम सर।
त्यो जोडियो भने जे होस् गाईबाट हुने लगभग 20 देखि 30% समस्याहरू किसानहरूले आफै कम फेस गर्छ।
कम एकदम चाहिँ थुनेलो सम्बन्धी समस्याहरू भयो, त्यसपछि गएर गाउँका घोडाका समस्याहरू आउने समस्या सबै निर्मूल भएर जान्छन्।
र विशेष गरी हजुरले आफ्नो फार्ममा चाहिँ कस्ता कस्ता मिनरल्सहरू खुवाउनुहुन्छ र किसानहरूलाई कस्तो मिनरल खुवाउन सजेस्ट गर्नुहुन्छ, यसको बारेमा नि केही जानकारी दिनुहोस् न।
गाई पालन गर्दाखेरि अनिवार्य रूपमा चाहिँ मिनरल दिनुपर्ने आवश्यकता हुन्छ। मिनरल भनेको शरीरमा चाहिने आवश्यक खनिज पदार्थको मात्रा हो।
हजुर,
त्यसको लागि चाहिँ मैले यो दुईवटा कम्पनीहरू चाहिँ सिलेक्सन गरेको छु। यो भेटनोरामिन भन्ने र चाहिँ यो न्युट्रीभेट कम्पनीको चाहिँ यो दुईवटा नियमित रूपमा खुवाउने गरेको छु। यसले चाहिँ दुधको गुणस्तर पनि बढाउने र शरीर गाईहरू पनि चिल्ला मोटा घाटा हुने र समयमा चाहिँ बाली नजाने समस्याबाट चाहिँ पनि टाढा राख्ने र अन्य समस्याहरू पनि नआउने, रिपिट बिटेसका केसहरू पनि नआउने भएको हुँदाखेरि चाहिँ मैले चाहिँ नियमित रूपमा चाहिँ आफ्नो फर्ममा चाहिँ यिनी भेट मिनरलहरू युज गर्ने गरेको छु।
जस्तै यो म्याटहरू पनि हजुरले देखाउनु भयो, दाना पनि हजुरले देखाउनु भयो आफ्नो फार्ममा खुवाउने दानाहरू। यदि कोही किसानहरूलाई यस्तो खाले दाना, म्याट अनि त्यसै गरी यस्ता खाले मिनरल्सहरू चाहियो अथवा सल्लाह सुझावहरू चाहियो भने हजुरको सम्पर्क नम्बरमा सम्पर्क गर्दा चाहिँ हजुरले फोन रिसिभ गर्नुहुन्छ होइन?
हजुर हजुर।
अनि हाम्रो किसानहरूको लागि यदि त्यस्ता कुराहरू चाहियो भने हजुरले आफ्नो सम्पर्क नम्बर आफै भनिदिनुहोस् न हामीलाई।
मेरो सम्पर्क नम्बर चाहिँ मेरो द्वारिका पौडेल नाम चाहिँ सम्पर्क नम्बर 9817510160 मा सम्पर्क गर्न सक्नुहुन्छ कुनै पनि समयमा।
जे होस् हजुरले चाहिँ आफूले जानेका कुराहरू सेयर गर्ने र आफूले प्रयोग गरेका दानादेखि लिएर मिनरल्सहरू पनि किसानहरूलाई थोरै धेरै चाहियो भने पनि सप्लाई गरिदिन सक्नुहुन्छ। जस्तो विशेष गरी आजकल किसानहरूले यो बोर्डर साइडबाट गाईहरू ल्याउने अनि भैँसीहरू ल्याउने यस्ता कुराहरू चाहिँ एकदम धेरै बढेको छ। अनि हजुरले चाहिँ यो नेपालकै गाईलाई फर्स्ट प्रायोरिटी दिनुहुन्छ कि अब इन्डियाबाट ल्याएका गाईहरू पनि राम्रो हुन्छ भनेर भन्नुहुन्छ? हजुरको कार्य अनुभवले यी कुराहरू भनिदिनुहोस् त हामीलाई ल।
हजुर, मैले चाहिँ इन्डियन गाईहरू पनि लिएर आएर पालिराखेको छु र नेपाली गाईहरू पनि धेरै पालिराखेको छु। गर्दाखेरि चाहिँ नेपाली गाईहरू चाहिँ असाध्यै राम्रो, टाइममा बाली जाने, रोगहरूको पनि समस्याहरू कम आउने र इन्डियन गाईहरूमा धेरै चाहिँ थुनेलाका समस्या र बाँझोपनका समस्याहरू आउने गर्दाखेरि सकभर यहीँ नेपालमा जन्मिएका बाछीहरूलाई हुर्काएर राम्रोसित बढाएर तिनैबाट चाहिँ दुध उत्पादन बढी मात्रामा लिन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। र मैले चाहिँ आफ्नो अनुभवमा पनि म कहाँ पनि धेरै यहीँ जन्मेका, घरै जन्मेका बाछीहरू अथवा नेपालमै जन्मेका, यहीँ एरियामा लोकल एरियामा जन्मेका बाछीहरूबाट राम्रो उत्पादन दिए जस्तो लागेको हुनाले यहीँ हाम्रै चाहिँ स्थानीय चाहिँ लोकल रूपमा बिजी लगाएर जन्मेका बाछीहरूबाट उत्पादन लिन फाइदा होला जस्तो लाग्छ मलाई।
यसको मतलब किसानहरूलाई नेपालकै गाई लिनुहोस्, यसमा कम समस्या छ भनेर भन्न चाहनुहुन्छ।
हजुर।
अनि आउने दिनहरूमा के छ हजुरको योजना? गाईलाई जो निरन्तरता दिने योजना हो कि अरू केही कुराहरू पनि सोच्नु भएको छ? यसको बारेमा नि केही भनिदिनुहोस् न।
अब आउँदा दिनहरूमा मैले गाईलाई त अब बढाउँदै लगेको छु। अब अहिले चाहिँ तपाईँको 200-250 हाराहारीमा, लिटरको हाराहारीमा पुर्याउने योजना बनाएको छु र मैले थप अगाडि बढाएको पनि छु।
हजुर
थप चाहिँ गाई गोठको फर्म बनाइसकेको छु। अब यो जाडो सिजन लगत्त म चाहिँ थप्ने योजनामा छु, गाई 5-7वटा 8-10वटा।
हजुर।
त्यसको लगत्तै बाख्राहरू चाहिँ थप्ने योजना पनि खोर बनाएर रेडी बनेको अवस्था छ र बाख्राहरू पनि 100वटाको हाराहारीमा खोर बनाएर 100-150वटाको हाराहारीमा बाख्रालाई पनि लिएर गएर कृषि पेसा बढाइ सन्तुष्ट हुने राखेको छु, विचार गरेको छु।
अनि जस्तो अनि फ्यामिलीबाट सहयोग छ त हजुरलाई?
हजुर, मलाई फ्यामिलीबाट फुल्ली सहयोग छ।
को कोले सहयोग गर्नुभएको छ?
मलाई मेरो छोरा, श्रीमती, म कहाँ एकजना भाइ बहिनीहरू हुनुहुन्छ काम गर्ने, उहाँहरूले राम्रो सहयोग गर्नुभएको छ।
हजुर हजुर।
अर्को एकजना भाइ हुनुहुन्छ, तिनजना, हामी सबै पाँचैजनाको टिम बराबर लागेर हामी यहाँ चाहिँ अगाडि बढिरहेको छौँ।
अनि अन्त्यमा जति पनि हजुरलाई देश विदेशबाट अथवा नेपालबाटै हेर्नु भएको छ, नेपालमै केही गरौँ भनेर उहाँहरूले सोच्नु भएको छ तर अगाडि बढ्न सक्नुभएको छैन, उहाँहरूलाई चाहिँ हजुरले कसरी मोटिभेट गर्न चाहनुहुन्छ र नेपालमै केही गर्नुहोस् भनेर कसरी उहाँहरूलाई मोटिभेट गर्न चाहनुहुन्छ, यसको बारेमा केही भनिदिनुहोस् न अन्त्यमा।
म पनि वैदेशिक रोजगारबाट फर्किएको एउटा व्यक्ति हो। मैले पनि 8-10 वर्ष विदेशमै बिताएर विदेशका दुःख कष्ट झेलेर भोगेर आएर यहीँ एउटा गाईबाट सुरु गरेर अहिले म कहाँ चाहिँ 40वटा गाईसम्म पुर्याएको छु। अब दुध पनि तपाईँको चाहिँ 10 लिटरबाट 10-12 लिटरबाट अहिले चाहिँ 200-250 लिटर उत्पादनमा म अगाडि बढ्दैछु। भनेपछि यहाँ गर्दा पनि नराम्रो चाहिँ छैन, आएर गर्दा राम्रो हुन्छ, लगानी गरेर अगाडि बढ्दै जाँदाखेरि अवश्य सफल भइन्छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा फेरि खोर पनि बढाउन खोज्नु भएको रहेछ, फेरि हामी हजुरको नयाँ प्लान लिएर फेरि आउनेछौँ। हाम्रो किसान साथीहरूलाई फेरि हजुरसँग भेट गराउनेछौँ र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर, हजुरलाई पनि धन्यवाद।